Class 12 chapter 2 issue of share for cash, यो अन्तर्गतको थ्योरीको बारेमा आज हामी अध्ययन गर्नेछौँ। यो थ्योरी हामीलाई 2 मार्क्स र 3 मार्क्समा सोध्न सक्छ। 2 मार्क्स र 3 मार्क्समा आयो भने कति लेख्ने, के के लेख्ने भन्ने बारेमा विस्तृत रूपमा अध्ययन गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको क्लास। च्याप्टर 2 को issue of share for cash मध्येबाट थ्योरीमा आयो भने एकदम इम्पोर्टेन्ट प्रायः जसो आइरहने थ्योरी मध्येको एउटा थ्योरी यो हो। यसमा हामीले के गर्छौँ भन्दा डिफ्रेन्सिएट बिट्विन इक्विटी सेयर र प्रिफरेन्स सेयरको फरक छुट्टा अथवा डिफ्रेन्सिएट गर भनेर हामीलाई आउँछ। यसको बारेमा यहाँ मैले 5वटा कुराहरू लेखेको छु। 2 मार्क्समा आयो भने 3टा, 3 मार्क्समा आयो भने 4वटा, एउटा बढाएर यति कुराहरू लेखिदियो भने मात्रै पनि हाम्रो सकिन्छ, 3 मार्क्स आउँछ। तर मैले यो पोइन्टहरूको बारेमा यहाँनिर अलिकति व्याख्या गरिदिने कोसिस गरेको छु, अलिकति बुझाइदिन्छु है। अब यहाँनिर हेर्नु है, 1 नम्बरमा यिनीहरूको डिफ्रेन्सेसमा हामीले के लेख्छौँ भन्दाखेरि 1 नम्बरमा the rate of dividend on equity share is not fix, अर्थात् इक्विटी सेयर होल्डरले प्रत्येक वर्ष पाउने डिभिडेन्ड त्यसको फिक्स हुँदैन। यो वर्ष त्यसले 10,000 पाउन सक्ला, अर्को वर्ष त्यसले 20,000 पाउन सक्ला, फिक्स हुँदैन। तर the rate of dividend on preference share is fixed, अर्थात् प्रिफरेन्स सेयरले पाउने डिभिडेन्ड यसमा पहिले तोकेर राखेको हुनाले फिक्स हुन्छ, एउटा फरक। अर्को फरक भनेको equity share holders can not get the arrears of past dividends र holders of cumulative preference share can get the arrear of past dividend. अर्थात् यो भन्न खोजेको के हो भन्दाखेरि अर्थात् इक्विटी सेयर होल्डरले कुनै वर्षको डिभिडेन्ड लिन छुट्यो भने त्यो डिभिडेन्ड चाहिँ अर्को वर्ष अथवा पछिको वर्षमा लिन पाउने गरी त्यसलाई जम्मा गरेर राख्न सकिँदैन। तर क्युमुलेटिभ प्रिफरेन्स सेयर होल्डरहरूले चाहिँ कुनै वर्ष डिभिडेन्डहरू लिन छुट्यो अथवा डिभिडेन्ड छुट्यो भने त्यसलाई चाहिँ जम्मा गरेर राख्ने र पछि लिन पाउने हुन्छ। यो दुईटाको डिफ्रेन्स यो पनि हो एउटा। त्यसपछि it can not be convertible, अर्थात् इक्विटी सेयर होल्डरलाई अरूमा कन्भर्ट गर्न सकिँदैन, तर प्रिफरेन्स सेयर can convertible, अर्थात् यसलाई चाहिँ हामीले इक्विटी सेयरहरूमा कन्भर्ट गर्न पनि सक्छौँ त्यो एग्रिमेन्ट अनुसार हाम्रो। त्यसपछि 4 नम्बरमा equity share holders have voting right र preference share holders does not have voting right, अर्थात् इक्विटी सेयर होल्डरहरूले अर्गनाइजेसनको जेसुकै चिजहरूमा पनि केही कन्फ्लिक्ट आयो भने भोलि भोटिङ गर्नुपर्ने, डिसिजन दिनुपर्ने अवस्था आयो भने यिनीहरू समावेश हुन पाउँछन् अर्थात् सामेल हुन पाउँछन्, यिनीहरूले आफ्नो राय दिन, भोट दिन पाउँछन्। तर प्रिफरेन्स सेयर होल्डरहरूले त्यस्तोमा इन्भल्भ हुन पाउँदैनन्, अर्थात् यिनीहरूले भोटिङ राइट हुँदैन, भोट दिन पाउँदैनन्। एउटा फरक यो पनि हो। त्यसपछि 5 नम्बरको हेर्नु त, in case of winding of a company share capital is refunded after the repayment of preference share capital, अर्थात् यदि कम्पनी केही गरी विघटन भयो, खारेजीमा गयो भनेदेखि इक्विटी सेयर होल्डरहरूले प्रिफरेन्स सेयर होल्डरहरूलाई पैसा तिरिसकेपछि बच्यो भने बल्ल पाउँछन्, अर्थात् प्रिफरेन्स सेयरहरूले चाहिँ यो इक्विटी सेयरहरूले भन्दा पहिल्यै पैसा पाउँछन्, बचेको पैसा पाउँछन्। हो, यो 5वटा चिजहरू हाम्रो नर्मल्ली यिनीहरूमा हुने डिफ्रेन्स हो।